नेपालमा शनिबारदेखि मौसममा केही बदली सुरु हुने भएको छ। पश्चिमी न्यूनचापीय प्रणाली भित्रिदा शनिबारबाट बदली हुने भएको हो। पश्चिमी न्यूनचापीय प्रणाली नेपालको पश्चिमी भूभाग हुँदै नेपाल प्रवेश गर्नेछ। मौसमविद गोविन्द झाका अनुसार पहाडी भूभागमा यो प्रणालीले हल्का वर्षा मात्रै गराउनेछ। त्यसपछि यो प्रणाली कमजोर हुनेछ। पश्चिमी र पूर्वी नेपालका पहाडी भूभागमा हल्का वर्षा गराए पनि पुनः केही दिनमा मौसम पुरानै अवस्थामा फर्कनेछ। शुक्रबार भने हिजो र आज भन्दा पनि मौसम क्लियर अर्थात् बदली नहुने भएको छ। यसैबीच पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहँदा आज बिहान पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली हुनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना देखिएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। विभागले राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाएको छ।